बेसमारी रुनु भएको अरे भैँसी मर्दा त दिदीको जिम्मामा थियो नि त सबै। यति धेरै कुखुरा हेर्नु साथीहरू, हजुरहरूलाई चाहेमा सम्पर्क गर्नुहोस् हाम्रो घरमा 98 030। गाईले हान्ला, गाईले हान्ला नै। मलाई टिका खोइ आछु, मलाई लाग्यो कलर। पोलाई के भन्छ? वाउ, तर पोहोर जति नै चाहिँ छैन यसपालि। यो मुढा चाहिँ हाम्रो बाबाले जङ्गलबाट ल्याइराख्नु भएको। जाँडको बास चाहिँ सबै यसमा आउँछ अनि फेरि रक्सी झर्छ नि त तल, त्यही भएर यसरी मैले मारिसकेँ खरानीले अब राख्नु यसरी झर्छ पानी।
यसरी झर्छ गाइजहरू।
यो
होइन, नेपाली बोल्न आउँदैन तपाईँलाई?
अर्ग्यानिक च्याउ। ओहो, यो भित्र नि रहेछ त। ओ my God, च्याउ त त्यो भित्र नि। कुखुरा बालाई कयाक कयाक, सुत्केरीलाई खयाक, सुत्केरीको नाउँ काटी टाउक। 10 11 12 13 14 15 घुमाला जोड्छ। खतरा सिङ्गर आयो। हेलो साथीहरू, welcome back to my YouTube channel. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। हेलो मम्मी, सन्चै हुनुहुन्छ?
हेलो, सन्चै छौँ कान्छी छोरी।
मलाई त अझ नुहाएको कस्तो जाडो जाडो, म त सोल ओढी हिँड्दा छु साथीहरू। अहिले चाहिँ हामी कता जान लागेको छु त भन्दाखेरि अहिले जान लागेको छु हामी बिहेमा।
तिलबारीमा।
यस्तो मलाई खुट्टा दुखिरहेको ओह्रालोमा, ऊ दिदीहरू तल पुग्नु भइसक्यो।
रैमे
खुट्टा दुख्यो कि मम्मी मलाई यतापट्टि दाहिनेपट्टि खुट्टा दुखिरहेको। अस्ति त्यो बाइकमा हिँडेर अनि मकै खनेर मम्मीले झन् मारिदिनु भयो, झन् दुख्यो। बाटो यसो चिप्लो छ फेरि।
अब मन त होइन त।
अनि बिहे घर चाहिँ सबभन्दा तल डाँडा पुच्छरमा हो। भरे उकालो भरत बुदाबाट आउनुपर्छ मम्मी। उफ, थकाइ लागिसक्यो मलाई।
भाइले बनाउनु पर्छ के हो?
भरे त बाइक बोलाउनु पर्ला साँच्ची नै। उकालो खाएर हिँड्नै सक्दैन। ऊ त्यो तल म देखाइदिन्छु, यहाँबाट देख्छ होला बिहे घर।
उसले लाने कहाँ कान्छी?
दुलै रानी मधुबन।
ए मधुबन, मधुबन त नआइरहनु।
हामी अहिले दुली ऊ त्यो माइली दिदीहरू बिहेको घर ऊ यो तल खासै देख्दैन रहेछ।
हिँडेन अब पुग्छ।
यति तल हेर्नु तल कसलाई रे
यसरी भाइ, यसरी भाइ, यसरी भाइ
रोक्ने ऐसर भाइ
रेक्ते।
हेरे हेरे ल हिँड तपाईँ, म बिस्तारै आउँछु। आइ हे, कस्तो ओह्रालो कसरी जाने होला। मम्मीले त भिडियोमा मैले कपडा ओढेको आयो भनेर कपडा निकाल्नु भइरह, बान्नु पऱ्यो। मलाई त कस्तो जाडो भयो। मान्छेहरू साडी लगाएर आएको छन्, हामी कुर्ता लगाएर सोल ओढेर जाने बिहेमा। गाउँघरको बिहे यस्तै हो, कसले साडी लगाएर हुन्छ, कुर्ता सुरुवाल लगायो हिँड्यो। त्यो एकछिन गएर खाने खाएर आउने हो। पुरै त्यो धुनचक्र नाच्दैन यतातिर त, पुरै त्यो धुनचक्र नाच्दैन यतातिर त। यहाँ गेटको देखाइदिउँ भने त्यो मेन घर देखाइदिउँ भनेको त बिर्सिरहेछ। अहिले मलाई स्वागत गर्न जाउँ त्यहाँ, टिका माला गर्न। मलाई टिका खोइ आछु, मलाई लाग्यो कलर। त्यसो गर्दैन है, टुली पनि डरायो। खाजा नास्ता पान के के पायो डल्लुलाई? डोनट मिल्छ डल्लुको? कहाँ डोनट? बिहे घरमा हामी खाजा खाँदै साथीहरू, खाजा।
दुलाको भाइको भाइले लेख्ने जिम्मेवारी। दुलाको चाहिँ आउँछ नि, दुलाले दिन्छ कि दुलाले राख्छ, त्यो त अब उनीहरू उहाँहरूको कुराहरू।
दुला भाइले
अहिले उहाँले जिम्मा दिन्छ, त्यसले जिम्मा दिन्छ नि त कसलाई दिने भनेर।
पहिलाको मैले राखेको छु।
हो, त्यो पनि दिए हुन्छ मामालाई।
ए मामाले हो जिम्मेदारी।
तपाईँ ढोकोबाट यहाँ अलि हेर भयो ढोको ग्याम चाहिँ।
हेलो साथीहरू, गुड मर्निङ। म चाहिँ आज अस्तिको भ्लग नै कन्टिन्यू गर्दैछु। म लास्टै अल्छी भएको छु भ्लग बनाउनलाई। अनि आज चाहिँ जाँगर साँगर उठाएर भ्लग बनाऊँ भनेको पानी पर्यो, फेरि मुड अफ भइहाल्यो। पानी पर्यो, कस्तो जाडो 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 भएर चाहिँ मस्त सुत्न मन लाग्यो, तर के गर्नु सुत्न दिएन मम्मीले मलाई। म अहिले यहाँ एउटा काम गर्नुपर्ने हुन्छ, त्यही भएर यसो काम गरेको बेलामा भ्लग एडिट गरौँ, भ्लग बनाऊँ भनेर भ्लग मैले सुरु गरिहालेँ। बाहिरको नजारा म देखाउँछु है त हजुर। हेर्नु सक्नुहुन्छ कस्तो अँधेरो भए पानी परेर। यता हेर्नु सक्नुहुन्छ। जल्दी डल्लो बारिस हो रे, जल्दी गुड मर्निङ भन्ने यता राम्रोसँग मुख पनि धो, मुख पनि धो। यो केटा मान्छेहरूले मुख किन यसरी धुन्छ? यसो हुन्छ, त्यस्तो पानी लाग्यो यस्तो गर्छ, ध्यान त्यस्तै गरेछु। छिटो भिजिसक्यो। नेपाली बोय हेलो बोल।
हेलो
हेलो, कैसे हो सब लोग? क्या? अरे हेलो तो बोल अच्छा से।
हेलो हेलो।
हेलो हेलो। कस्तो अल्छी लागिसक्यो यहाँ साथीहरू। रक्सी पार्नुपर्ने, एउटा साथीले रक्सी पार्नु भनेको आउँदैन रे, दुईवटा बच्चाको आमा भइसक्यो। हेलो हेलो भनौँ न।
हेलो।
हेलो सालो म सिकाइदिन्छु ल।
मैले सिक्नै छैन।
किन भोलि पर्सि नि बुढी भयो भने पार्नु पर्दैन, कसले पारिदिन्छ? बियर दिने हो, बियर भन्नु।
बेदिने।
बियर दिने हो, रक्सी सक्सी म पकाएर दिँदैन। 3 पाने बनाउनु पर्छ कि 3 पाने? क्या चाहिए,
कि पानी पग्लक पग्ला ढल्ला नि।
क्या चाहिए? तू न तो घर घर नहीं लगता, तू है तो डर नहीं लगता। खतरा सिङ्गर आयो त यार। कहाँको सिङ्गर है? हुन नसकेको सिङ्गरहरू। ओ या त काले आयो तिमी। डल तिमी यता आऊ त, नेपाल आएर कति कालो भए देखाऊ यता, देखि त कति कालो भए यो। आज म काठमाडौँ जाने भने साथीहरू हेर्नुहोस् पानी पर्यो
जे जे गर्न पनि दिन जुर्नुपर्छ कि बिहान।
अनि मलाई अल्छी लाग्यो।
म इन्डिया जाने भनेर 15 दिन भइसक्यो, दिन जुरे होइन।
15 दिन भयो
भइसक्यो अहिलेदेखि जाने भनेर एक हप्ताको लागि आएको, म एक महिना बढी भइसक्यो।
हो र। घुमाऊ घुमाऊ, अच्छे से घुमाऊ, घुमाऊ ल जोर से घुमाऊ घुमाऊ। शर्मा गई क्या?
मम्मी आ गई, फोन काट गई क्या?
मकै हाल न डल्लो त्यहाँ, पपकर्न हाल न, पपकर्न।
दो
धो फेरि त्यही माथि बस्ने हो। गाडी खेल गाडी।
दो
दो कि तीन?
पॉपकॉर्न
कहाँ है,
आप दो।
कहाँ है? मेरे पास तो नहीं है।
मेरे को चाहिए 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 चाहिए।
इधर आ, इधर आ, इधर आ। चल एक डान्स कर जल्दी। प्यान्जी आगो बलेको त यो बसाल्नुहोस् त प्यान्जी, पहिला यो बसाल्नु।
एक नम्बर यो बसाल्ने,
अनि त्यसपछि 2 नम्बरमा जाँड ल्याएर हाल्नु,
जाँड फेरि बाक्लो नहुने होइन, पानी
बाक्लो नहुने अनि पातलो पनि नहुने। आग होइन खै
कहाँसम्म हाल्ने? यहाँसम्म इधर इधर।
थोडा उधर थोडा माथि, त्योभन्दा अलिक माथि। अनि त्यसपछि चलाउनु पर्छ त्यो, अनि डल्लो डल्लोहरूलाई निकाल्नुपर्छ। अनि फेरि कपडाले ग्यास उयो हावा निस्किन्छ भनेर फेरि बान्नुपर्छ। ल ल ल जाँड ल्याएर हाल्नु छिटो, त्यहाँ पानी पनि हाल्नुपर्छ।
कसले सिकाएको होला यस्तो गर्नु?
त्यो हजुरबाउहरूले,
आखि पखिहाल्नु
आखे पखेहरूले, यो आखे पखेहरू नि के के सिकाएर जानुहुन्छ। यस्तो नसिकाउनु भए भए।
दिमाग त भएकै हो के है, कम त दिमाग छ त नि आमा। मेहनत
मैले यहाँ जाँड हालिसकेँ हेर्नुहोस्। अनि यो जाँड हालेर चाहिँ यसरी चलाउनु पर्ने हुन्छ। धेरै बाक्लो भयो भने पनि यो तल डढ्छ, पातलो भयो भने पनि उम्लेर आउँछ। ठिक्क मिडियमले हाल्नुपर्छ हामीले।
धेरै हाल्नु नि हुन्न, थोरै हाल्नु नि हुन्न। अनि यसरी चलाएर यसरी डल्ला डल्ला यसरी फ्याल्नु पर्ने हुन्छ। अनि हजुरहरूलाई म स्टेप बाई स्टेप भन्दै जाने, हेर्दै जानुहोस्। अनि घर गएर जाँड पकाएर खानुहोस्। अनि तिन पानेर के बसी ठिक्क पँधेलो पँधेलो भन्छ के भन्छ त्यही हो। यसलाई के भन्छ, यो चाहिँ माटोको साथीहरू, यसमा चाहिँ रक्सी आउँछ। यसलाई चाहिँ के भन्छ, अनि यसरी हल्लिन्छ होइन, यसलाई फेरि मिलाउनु पर्ने हुन्छ, यसरी यसरी मिलाउनु पर्ने हुन्छ। अब मैले यसमा यो हाल्छु, यसमा चाहिँ रक्सी आउँछ साथीहरू। कस्तो धुवा लाग्यो। सो साथीहरू मैले यहाँ यसलाई के भन्छ, तलकोलाई पुलाई के भन्छ, के हो समथिङ त्यो यो यसमा चाहिँ मैले पानी पनि हालेको छु, किनकि पानी पनि हालिन्छ हाम्रो घरमा, पानी नै हाल्नुपर्छ अरे। पानी हाल्यो भने अलिक रक्सी धेरै हुन्छ क्या साथीहरू।
दिमाग लाउनु पर्छ, दिमाग लाउनु पर्छ कि
दिमाग लाउनु पर्छ के मान्छेहरूले, रक्सी चाहियो रक्सी चाहियो हुन्छ नि, त्यही भएर।
मान्छेहरूले पछि हाल्छ, हामीले पहिल्यै हाल्छ,
ए मान्छेहरूले पछि हाल्छ है
हामीले पहिल्यै हाल्छ, पछि झन् चिनी हाल्छ।
गुलियोस् भनेर। अनि मैले यो पनि माझिसकेँ साथीहरू, मेरो हात फोहोर भयो। यसलाई चाहिँ राम्रोसँग माझ्नुपर्ने हुन्छ, किनकि यही यसमा चाहिँ यो जाँडको बाफ चाहिँ सबै यसमा आउँछ, अनि फेरि रक्सी झर्छ नि त तल, त्यही भएर यसरी मैले माझिसकेँ खरानीले अब राख्नुपर्ने हुन्छ।
ऊ यसरी झर्छ गाइजहरू।
यसरी झर्छ पानी, यो प्वाल होला भन्नु होला, प्वाल छैन, यो बाफले झर्छ यसरी। एक एक थोपा गरी नै रक्सी हुने क्या धेरै। अनि यो हल्लिनु भएन, यसरी मिलाएर राख्नुपर्ने हुन्छ।
मी माझे
ल ठिक छ, यतिको भनेपछि फेरि पानी हाल्ने हामीले, यसरी पानी हालेँ मैले।
अलिकति
हाम्रो मम्मी चाहिँ भर्खर गाउँ डुलेर आउनु भयो, अनि म पार्दैछु यहाँ रक्सी।
यी काटे धनी ल्यायो।
माइली दिदीलाई चाहिँ आउँदैन साथीहरू, खुसीको खबर, एकदम राम्रो काम।
आउँछ आउँछ, अल्छी भएर नि म नगरे यस्तो जाबो काम गर्ने नानी गाउँमै जन्मिएको होइन,
यस्तो कामहरू सानैदेखि आयो भने
जन्मिएकोदेखि सिकेर
पेटदेखि नै
पेटदेखि नै सिकेर आएको। मम्मीले लुकी लुकी बेच्नुहुन्थ्यो रहेछ। के हो मम्मी यो?
दुईटा शब्द बोल।
सुमी जलधर खुर्सानी।
होइन नेपाली बोल्न आउँदैन तपाईँलाई?
आहा
होइन तपाईँ के नेपालीको बच्चा होइन?
त्यो जलधर खुर्सानी
जलधर लाम के अरे अर्को रातो लाम के अरे अकबर,
यो त डल्लो फल्ने कि त्यो
ए
यो छक्परे हो क्या, त्यो अकबरे
त्यो अकबर त्यो छप्परे।
छक्परे खुर्सानी खाएर छक्क पर्छ।
ए
छोड म
सो साथीहरू हामीले यो कपडा किन राख्नुपर्छ त भन्दाखेरि अरूहरूले चाहिँ खरानी टाँसेर पुरै त्यो सास बन्द गरिदिन्छ। हामीले चाहिँ यस्तो कपडा राख्छ, पहिला भिजाउनु पर्ने हुन्छ मस्तले, अनि यसरी बाँधिदिने यसलाई फन्को लाएर र पटुकी कसिने।
पटुकी कसिदिने।
कति मान्छे मात्रै पटुकी कस्ने,
त्यही त नि, यो अलिकति हावा लिक भयो भने फेरि जाँड सब आउँछ फेरि बाहिर।
रक्सीको सास निस्किन्छ। अब यो चाहिँ माथिकोलाई यसरी। सो साथीहरू हामीले पोहोर चाहिँ यहाँबाट कति धेरै च्याउ खाएको थियो, यसपालि चाहिँ खासै रहेनछ है। छन चाहिँ छ रहेछ यो अलिअलि। पानी पऱ्यो भने कस्तो मजाले हुन्छ। कति खाइसक्यो हामीले हेर्नु त, यी ठुटा ठुटा त्यो खाएको, यतातिर अझै उम्रिँदैछ। यो चाहिँ खाने च्याउ हो है साथीहरू। यहाँ त कति ठुलो भइरहेको रहेछ एउटा च्याउ, यतातिर पनि रहेछ। वाउ, तर पोहोर जति नै चाहिँ छैन यसपालि। यो मुढा चाहिँ हाम्रो बाबाले जङ्गलबाट ल्याइराख्नु भएको। यस्तो थाहा हुन्छ नि त कुन च्याउमा मुढा, ए कुन मुढामा च्याउ फल्छ भन्ने कुरा। अनि उहाँहरूले बाबाले ल्याइराख्नु भएको। पोहोर कति धेरै खायो, यसपालि चाहिँ अलि कमै रहेछ। तर जे होस् मुखको स्वाद फेर्ने तरकारी चाहिँ हुन्छ मौसममा बेला बेला। फेरि हजुरहरूले थाहा नपाई च्याउ खानु हुँदैन भन्नु होला, फेरि यो चाहिँ हामीले थाहा पाएर राखेको हो, खाने च्याउ नै हो, अर्ग्यानिक च्याउ। ओहो यो भित्र नि रहेछ त। ओ my God, च्याउ त त्यो भित्र नि देख्नुभयो, अलिअलि देखिन्छ। त्यो कसरी टिप्ने होला, उता कुनातिर नि रहेछ च्याउ। अनि मैले यहाँ रक्सी बसालिसकेँ। अब यो पानी तातिन चाहिँ लाग्छ आधा घन्टा जति, आधा घन्टा अलिक लाग्दैन होला, त्यस्तै 20-25 मिनट लाग्छ होला। यो भाँडा तातिनुपर्छ नि त, अनि भाँडा तातिएपछि त फेरि फटाफट फटाफट हुन्छ। आज चाहिँ पानी परेर जाडो जाडो मौसम छ, त्यही भएर रक्सी पार्नु हुँदैछ। घरमा जाँड थियो रहेछ, के को लागि होला भन्दा चाहिँ मलाई थाहा छैन रक्सी पारेको चाहिँ।
ए इन्डिया लिएर जाने र भित्रबाट कराउँदैछ। कति धेरै कुखुरा हेर्नु साथीहरू, हजुरहरूलाई चाहेमा सम्पर्क गर्नुहोस् हाम्रो घरमा 98 030 जे थिजन थिस। चाहिए मुर्गा लेके जाओ मुर्गा। क्या करना है अब इसको? कुखुरावालाई कयाक कयाक, सुत्केरीलाई खयाक, सुत्केरीको नाउँ काटी टाउको मैले खयाक। खोर खोर इधर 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 लेके आओ सबको। ए एउटा दुईटा 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17। कैसे करना?
कालू काय बचे?
क क क क क क नहीं, ये वाला पकड़, ये वाला इसको छोड़, इसको ये वाला टाइट लूज है। आ आ आ आ हगिसक्यो कुखुराहरू, खाने हग्ने कामै यिनीहरूको त। आमामा कम त फोहोर गर्छ यिनीहरूले। कतिहरू त बेच्नु भइसक्यो, आज फेरि एउटा काट्ने होला। भोलि माइली दिदी जाँदै हुनुहुन्छ होइन डल्लो? कल जा रहे हो ना?
हाँ
क्यों?
एक किसके मेरा खत्म होने वाला है।
जल्दी, मेरा तो खत्म हो चुका है।
हाँ ये ले लो।
हाँ
हाँ ये
मेरे लिए कहाँ है? मेरे के लिए ये जेली चाहिए मेरे को।
क्यों
मेरे को जेली खाना है।
जेली तो दी है,
कहाँ दिया? कल भी नहीं दिया मेरे को। मैं क्या खाऊं फिर? मेरे लिए कहाँ है बताओ? खुद अकेले खाओगे क्या? क्या ये
आई बोल जेली बताया तो था,
कब बताया? मेरे को ये अच्छे नहीं लगता है, दूसरा चाहिए मेरे को।
तो फिर मेरे को भी अच्छा नहीं लगता।
ये अब मैं किस क्या करूँ, इसको फेंक दूँ?
नहीं
और फिर किसी को भी अच्छे नहीं लगता है, फिर क्या करना है इसको?
मैं खाऊंगा।
सारा खाओगे क्या? मेरे लिए क्या है? कुछ तो रखो। टेस्ट करना था मेरे को है। अच्छा नहीं है। ये कैसे खोलना है? मेरो पानी तात्यो साथीहरू, मैले यहाँ दुई पानी फालिसकेँ अनि यहाँ लेखी पनि सकेँ। अरूहरूले यहाँ लेख्छ, मैले तल लेख्छु क्या। पानी अलि तातो छैन, आगो बलेको छैन, कहाँबाट तातो जस्तो। सारा खाली या अबि यस्तो हुन्छ यो।
नहीं है। अच्छा
अच्छा नहीं है। पानी लेके मेरे ले जाओ,
बहुत ज्यादा लगता है।
बहुत ज्यादा गन्दा है। सो साथीहरू चाहिँ मैले अस्ति नै यत्रो सानो भर्खर निस्किन लागेर होइन, अहिले यत्रो खाने बेला भइसकेछ। र मम्मी चाहिँ अहिले अकबरे खुर्सानी, अकबरे होइन त्यो उयो खुर्सानी, मलाई बल्ल नाम याद आयो, त्यसलाई क्याप्सिकम भन्छ क्या, क्याप्सिकम खुर्सानी रोप्दै हुनुहुन्छ। हाम्रो यता हुनुहुन्छ अर्को गाई माता, हाम्रो घरमा फेरि न्यू गाई माता आउनु भए हान्न नपाई। हेर हेर्नुहोस् तोरीको साग, रायो साग, तोरीको साग होइन रायो साग हो यो। यता रोप्नु भएछ क्याप्सिकम चाहिँ खुर्सानी, यो हिजो रोप्नु भयो, यो आज रोप्नु भयो। हजुर है डल्लु बता, डल्लु बेटा कहाँ जा रहे हो?
हाँ जी प्लास्टिक देना
प्लास्टिक देने किसको?
मैम।
कौन है डल्लु का माम? वो देखो अब त यस्तो बाटो हिँड्न सक्ने भइसक्यो नि है। ऊ हात नसमान हिँडिदिनु पऱ्यो त। ल ल ल ओइ लड्न चाहिँ नपाई, प्लास्टिक फोहोर भयो अरे।
ओ अब गिर जाए, अरे अब डल्लो गिर गए।
1 2 3 गो जम्प। के गर्नुभयो तपाईँले?
ये लसुन जम्मै डढेछ।
लसुन डढेछ
त्यो
खाइम रङ नाम रङ।
ओ डल्लो
हाँ जी
र मम्मीलाई नै अब त हिन्दी बोल्न आउने भइसक्यो डल्लुसँग बोल्दा बोल्दा। डल्लुलाई नेपाली आउँदैन, मम्मीलाई हिन्दी आउँदैन, अब त जानिसक्यो सबैजनाले। फर्सी फर्सी ओ यतातिर के हो यो? के को दाना हो मलाई थाहा भएन। यो हाम्रो घरको सुन्तला हो कि कागती? यो कागती कि सुन्तला मम्मी? सुन्तला कागती, यो त कागती। सिमी वाउ, प्याजको पात कति ठुलो, धनियाँ, ऊ त्यो चाहिँ सुन्तला। म फर्सीको साग खाने बेला भइसकेछ। यो चाहिँ पुरै गरे खुर्सानी रोप्नु भएको हाम्रो मम्मीले, फर्स्ट टाइम रोप्नु भयो, ट्राई गर्नुभएको रे, भयो भने फेरि अर्को नि रोप्नु हुने रे भनेर यस सालको लागि चाहिँ एक गरा मात्र ट्राई गर्नुभएको उहाँले। उहाँको यो दुःखलाई हामी सलाम ठोक्छौँ। कसरी हालेको, राम्रोसँग हाल्न। मम्मीले मलाई खुर्सानी उतातिर देखाउनु रे। अस्तितिर त सानो सानो थियो त, अहिले त ठुल्ठुलो भएछ साँच्ची। हेर्नुहोस्, यो फेरि डल्ले खुर्सानी हो नि साथीहरू, महँगोमा बेचिन्छ फेरि महँगोमा यो फलेपछि त। फेरि पनि मैले देखाएर भएन भने भिडियोमा हँसाउँछ। वा कत्रो ठुल्ठुलो भएछ हो। ओहो my god, oh my god, oh my god. पुरै यो प्लास्टिक चाहिँ किन लाउनु भयो भन्दाखेरि चाहिँ झार नआओस् भनेर, तर पनि आइसक्यो झार। वा ओ पुरै गरै छ हाम्रो सर्लक्कै खुर्सानी रोप्नु भएको मम्मीले। ओहो ए कस्तो हरियाली देखेको झन् यहाँबाट त, टक्क लाएर। उतासम्म छ, उता गएर देखे होइन, ऊ त्यहाँसम्म छ हाम्रो यो, त्यहीँसम्म खुर्सानी रोप्नु भयो। अब भयो भने फेरि उयो माख्लो गरेर रोप्नुहुन्छ, फेरि माख्लो गरेर रोप्नुहुन्छ, फेरि माख्लो गरेर रोप्नुहुन्छ। ओ my God. अब यो भोलि पर्सि आएपछि म भिडियोमा देखाउँछु, त्यसपछि झन् ठुलो हुन्छ होला यो। इस यसरी टुप्पो टुप्पो काटेर फाल्नुपर्छ अरे क्या, अलि फाल्न मिल्नेको चाहिँ फाल्नु भएछ, फाल्न मिल्नेको चाहिँ फाल्नु भएन रहेछ। खै मलाई हिँड्दा हिँड्दा झ्याउ अल्छी लाग्यो, भोक लाग्यो मलाई। अब योभन्दा धेरै म जान सक्दैन, यहीँबाट देखिरहेको छु उतासम्म। पानीको ट्याङ्की समेत राख्नु भएको यहाँ, पानी पऱ्यो भने पानी पनि हाल्नुपर्छ नि त। अस्तितिर त हामीले हाल्थ्यौँ, अहिले चाहिँ पानी परेको त्यही भएर हाल्नु पर्दैन। पानी पऱ्यो भने चाहिँ खुर्सानीको लागि फाइदा, त्यति चाहिँ हो। डल्लोलाई काम पाछ, घाँस ओसार्दैछ नि त फटाफट केटोले। केटो घिउ भात खाएको पस्नु पर्यो है, पस्नु पर्यो। गाईलाई चाहिँ घाँस नदिएको। देख कपडाको हालत देख, जीन्स पहन के चल रहा है ना। परसों तो जाना है, कल तो जाना है कि नहीं?
नहीं।
चल मेरे साथ बैठ, काठमाडौँ चलो, ठीक है? चलो काठमाडौँ चलो।
कहाँ
क्यों खींच रहे मेरे को?
जाना नहीं है?
चलो। शुभ दीदी की याद आ रही कि नहीं? क्यों? पापा के झूठ बोल रहा है, अच्छे से बात तो नहीं करते।
लग रहा है वो भी मेरे को याद नहीं कर रहे, लग रहा है वो भी मेरे को याद नहीं कर रहे।
हाँ को शुभ दीदी? शुभ दीदी बहुत याद करते बोला था उनने।
नहीं नहीं
सच्ची कल बात हुआ था मेरे से। डल्लू तो शुभ दीदी को प्यार ही नहीं करते, गंदे बच्चे।
नहीं, झूठ बोल रहे,
शुभ दीदी नहीं, सच बोल रहे, मेरे को फोन करा था कल, बात हुए थे जब आप सोए थे ना, बात हुआ थे मेरे से।
झूठ बोल रहे हो, झूठ बोल रहे हो, झूठ बोल रही हो।
चलो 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 घाँस लेने जाओ, खत्म हुआ कि नहीं घाँस? हाँ पता नहीं।
पता नहीं।
ओए गाईले हान्ला, गाईले हान्ला।
गाय को छू के दिखाऊं?
नहीं क्यों छोना है उसको?
अभी अभी तो छुआ था मैंने।
किसले? मत छो। नयाँ जस्तो हाम्रो बाख्राको खोर बनाउने, बाख्राको खोर गतिलो भएन। पहिला हाम्रो भैँसी थियो, भैँसी हाम्रो मर्यो। केले मर्यो भन्दाखेरि, केले मर्यो अरे, बानले हानेको अरे। त्यो भने के हो मलाई थाहा छैन। एक्कासी ढल्यो अनि दुहुनो भैँसी थियो, ब्याउनु पर्ने। त्यति बेला हाम्रो घरमा मम्मी पनि हुनुहुन्थेन, मम्मी काठमाडौँ हुनुहुन्थ्यो, घरमा दिदी मात्र हुनुहुन्थ्यो रे होइन, म काठमाडौँ थियो म पनि, अनि दिदी मात्र हुनुहुन्थ्यो। अनि दिदी बेसमारी रुनु भएको अरे भैँसी मर्दा त। दिदीको जिम्मामा थियो नि त सबै। अनि त्यही मरेदेखि अहिले चाहिँ हाम्रो घरमा भैँसी पाल्दैन साथीहरू, दुहुनो भैँसी मरेदेखि गोठ मात्रै छ, त्यही गोठमा चाहिँ बाख्रा पाल्छ। अनि गोठको चाहिँ अलिक भतिसक्यो सबै, त्यही भएर अहिले नयाँ जस्तो राख्न लाग्नु भएको मम्मीले। ओ के अरे त त्यहाँ दुइटा रहेछ त है, मैले त एउटा मात्रै देखिरहेको त, दुइटा रहेछ। अनि मम्मीले मलाई यहाँ के हो रोप्नु भएको अरे भन्नु भइरहेको थियो, के रहेछ? ए यता नि तोरीको साग रहेछ, कति धेरै, कति धेरै फर्सी, फर्सी कति धेरै फर्सी उम्रेछ है। कसरी उम्रेको यति धेरै फर्सी? यहाँ पहिला हाम्रो बाख्रा बाँधेको थियो नि त, पोहोर, पोहोर होइन अस्ति भर्खर, कस्तो पोहोर भन्दा कति ठुल्ठुलो मकै भएछ नि यता।
हजुरहरूलाई फर्सी चाहियो भने भन्नुहोस्, म लिएर आइदिन्छु बिरुवा समेत, भाडा लाग्दैन, नो चार्ज, फ्री डेलिभरी। यतातिर चाहिँ मकै छैन, यतातिर चाहिँ मकै छ, किनकि यता बाख्रा बानेको भएर मलले मकै भयो। यता त खन्नु भएछ, यता खन्नु भएको छैन। हाँजी बोलो, ममको बोलो फिर। अघिदेखि नै बाख्रा निकालिदियो बाख्रा निकालिदियो भन्दै थियो, अनि मैले ममसँग गएर घाँस लिएर भनेको, अनि घाँस ओसार्दैछ। अब त निकालिदियो, मेरो घाँस त लेके आयो भन्दैछ। अब बाख्रा सार्नु पर्ने हुन्छ साथीहरू, मेरो पानी पनि तातिर होला। ल ल निकाल निकाल, दूसरा भी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, उसको पनि निकाल। 17वटा। इसको यहाँ पर खोल देना।
रुक जा रुक जा रुक जा, मैं कुछ करूंगा। अच्छा रुक जा रुक जा, बस होने वाला है।
17, 17।
17।
हाँ
चल घर पे चल।
नहीं खाना दो घास पहले। कहाँ जाने काली? यही बस तलै। इधर से नहीं
इधर से तो, इधर से भी तो हो रहा है।
जाओ, फिर जाओ, गिर न जाए बस।
इधर से रास्ता।
हाँ भोक लाग्यो मलाई गाइजहरू। लेख है कति भयो, बल्ल 4 भयो, अझै 10-12 बनाउनु पर्छ। ल रक्सी पार ल तिमी, म अर्को काम गर्नु पर्यो क्या। गाग्रीमा हाल अनि सजिलो हुन्छ, त्यो झ्याउ हुन्छ। 1 2 5 भएछ। हट्ट हट्ट हट्ट, कति धेरै भाँडा, आमा मान्छे धेरै भइरह कि भाँडा धेरै भइरह, जुठो हुने यस्तरी।
राति त एउटा पनि थिएन हौ, बिहान
पखाल्न त पखालेकै त हो नि।
राति मैले भाइको चिया।
साथीहरू आजको मेरो भ्लग चाहिँ यही रक्सी पार्ने, अनि फेरि के गरेँ मैले मलाई पनि थाहा भएन के गरेँ। अनि अर्को भ्लग चाहिँ अर्को भोलि पर्सि आउँछ फुर्सदमा। अहिलेलाई यति भन्दा छुट्टिन्छौ, बाई बाई।